आदरणीय दर्शक, तपाईहरुले के विकास रोइरहेको देख्नु भएको छ? यदि देख्नु भएको छैन एकैछिन म देखाउँछु तपाईहरुलाई विकास कसरी रोइरहेको छ। वर्षौं वर्षदेखि रोइरहेको छ एउटा त्यस्तो खालको विकास, भौतिक विकास तपाईलाई म पृष्ठभूमिमा देखाइरहेको छु। यो तपाईँ देख्न सक्नुहुन्छ, यो पुल वर्षौं वर्षदेखि यो अलपत्र रूपमा परिरहेको छ, यो विकास रोइरहेको छ। हेर्नुहोस्, यो हो रोइरहेको विकास। विगत केही वर्षदेखि यो मध्य पहाडी लोकमार्ग अन्तर्गत रुकुमको चौरजारी र जाजरकोट जोड्ने यो दुई जिल्लालाई जोड्ने यो भेरी नदी पुल विगत केही वर्षदेखि यो अलपत्र अवस्थामा छ, जीर्ण अवस्थामा छ। यहाँ सरियाहरू तपाईँ देख्न सक्नुहुन्छ, सरिया एकदम खिया लागेर एकदम चाहिँ भाँचिने अवस्था, यसको म्यादै सकिने बेला भइसक्यो। म जानकारी गराउन चाहन्छु, यो विगत लगभग दशौं वर्ष जति भइसक्यो होला मैले देखेको, तर यस्ताको यस्तै छ। यो किन भइरहेको छ त? आज दशौं वर्षसम्म चाहिँ यसरी अलपत्र पर्नुमा कसको हात छ त? सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, यस विषयमा तपाईँ चाहिँ चासो चिन्तन दिनुहोस्। के भएको यो दुई जिल्लालाई जोड्ने पुल आज यसरी अलपत्र परिरहँदाखेरि जनतालाई चाहिँ अलिकति भए पनि राहत मिल्थ्यो। यो पुल जोडेको भए जनताले चाहिँ अलिकति भए पनि सहजता महसुस गर्थे। तर आज जनताको करबाट उठेको पैसा आज यसरी हेर्नुहोस्, विकासहरू रोइरहेको छ, आज यसरी अलपत्र परिरहेको छ। र यो मध्य पहाडी जोड्ने मध्य पहाड सडक हो यो, जुन भेरी र जाजरकोटलाई जोड्ने, दुई जिल्लालाई जोड्ने एउटा पुल। यस विषयमा सम्बन्धित निकायले चासो दियोस्, ध्यान दियोस् भन्छु। यो पुलको विषयमा यहाँका युवाहरू चाहिँ के भन्नुहुन्छ त? हामी उहाँहरूको पनि प्रतिक्रिया लिनेछौँ। उहाँले चाहिँ यो कहिलेदेखि चाहिँ देखिरहनु भएको छ, अलपत्र परिरहेको छ भन्यौँ हामीले, तर कहिलेदेखि चाहिँ अलपत्र परिरहेको छ, यहाँको युवाहरू चाहिँ के भन्नुहुन्छ? यति बेला मेरो बिचमा एकजना युवा हुनुहुन्छ। नमस्ते, यहाँको परिचय?
नमस्ते, मेरो नाम अर्जुन बुढाथोकी
हामीले यो थोरै रिपोर्टिङ गर्दाखेरि यो चाहिँ हामीले विगत केही वर्षदेखि यो अलपत्र परिरहेको देखिरहेका छौँ।
हो।
तपाईँलाई चाहिँ के लाग्छ, यो किन अलपत्र परिरहेको छ, के कारणले चाहिँ अझैसम्म बनेको छैन जस्तो लाग्छ तपाईँलाई? तपाईँ चाहिँ यस विषयमा के भन्न चाहनुहुन्छ?
पहिला त यो नेपालको के भन्नु, यो अस्थिरता, राजनीतिक अस्थिरता नै देख्छु म होइन। अब यहाँ सम्बन्धित निकायहरू, अब ठेकेदारहरूले चाहिँ टाइममै गर्नुपर्ने। अब 8-10 वर्ष बितिसक्दा पनि यो खासै केही उपलब्धिमूलक चाहिँ मैले देखेकै छैन। अब हाम्रो यो कर्णाली प्रदेशको सामान्य सांसदहरू तथा नेपाल राज्यको प्रमुख आफ्नो कार्यकक्षमा रहनुभएकाले चाहिँ अलिकति छिटोभन्दा छिटो बनाइदिनु हुन त्यही अपेक्षा गर्छौँ हामी चाहिँ।
यो कति वर्षदेखि देखिरहनु भएको छ? तपाईँ चाहिँ एउटा युवा भएको हुनाले पनि कसरी चाहिँ बुझ्नु भएको छ विकास चाहिँ नेपालमा चाहिँ जति पनि अलपत्र परिरहेको छ क्या, यो चाहिँ धेरै वर्षदेखि यो झन् अलपत्र परेको छ। तपाईँ यो कमाइ खाने अथवा नेताको चाहिँ यो भोट माग्ने भाँडो जस्तो चाहिँ बनेको देखिन्छ। तपाईँलाई के लाग्छ यस विषयमा?
अब त्यही हो, अब मैले चाहिँ अब लगभग 6-7 क्लास पढ्दादेखि नै सुरु भएको थियो होला। अहिले चाहिँ मैले ब्याचलर हुँदासम्म पनि उस्तै छ हालत, त्यही हो। हामी त्यही चाहन्छौँ, अब छिटोभन्दा छिटो होस्, सम्बन्धित निकायले ध्यान दियोस्।
हस्, धन्यवाद।
धन्यवाद।
सम्बन्धित निकायसम्म चाहिँ यो भिडियो पुगोस्। धन्यवाद, नमस्कार।